हेलो हेलो, गुड इभिनिङ हुन लागिसकेको छ। अहिले चाहिँ म घरदेखि निस्केर लागेँ दिदीकोतिर, नानाकोतिर जाँदैछु। म चाहिँ बेलुका भयो, उतै बस्ने गरी जान लागेको। रातै पर्न लागिसक्यो। उता माथिबाट बहिनी र आन्टी आउँदैछ। हामी चाहिँ तिनजना भएर जानेवालामा हो। एक्लै भएर म चाहिँ भिडियो गर्दै गर्दै हिँड्दैछु। जताततै तिहार लागेर होला झिलिमिली भइरहेको छ। आज चाहिँ तिहारको पहिलो दिन, काग तिहार अरे। मलाई चाहिँ के पनि थाहा छैन। तिहार मनाइँदैन एकचोटि, एक्लै भइन्छ। अनि जे होस्, रमझम गाउँघरतिर, सहर बजारतिर हरि झिलिमिली हुन थालेको छ। तिहार लागे सँगसँगै यो सडकमा चाहिँ लाइट बाल्नै छोडेको छ। तिहारमा त खोइ लाइट बाल्छ जताततै झिलिमिली र भोल्टेजले पुग्दैन भनेर हो कि एकदम भर्खरै भएको। यो चाहिँ भाइरल रोड हो, हाम्रो नजिकै छ। आजकल चाहिँ भने 2 दिन भयो यहाँ यो सडकमा बत्ती नबालेको। बजारतिर चाहिँ पुरै भिडै छ, झिलिमिली पटेका पड्काउनेहरू पुरै चहलपहल। बजारमा आउँदा चाहिँ तिहार आएको फिल हुँदो रहेछ। हाम्रो एरियातिर खासै छैन झिलिमिली लगाएर। पुरै रातै पर्ला जस्तो छ। पुग्दाखेरि चाहिँ म बजार आइपुगेँ, बहिनीहरू पनि आइपुग्न लागिसक्यो अरे। अब चाहिँ हामी उनीहरू आएपछि निर्णय हुन्छ सिटीमा जान्छौँ कि हिँडेर जान्छौँ। जे होस्, साथी साथी भएपछि चाहिँ ढुक्कै हुन्छ रात पर्दा पनि। टावर अगाडि आएर म चाहिँ पर्खिँदैछु। यताबाट आउँछ उनीहरू अनि हामी यता जान्छौँ। टाइम चाहिँ कति पनि भएको छैन, तर अहिले छिटो रात पर्छ, छोटो दिन भएको छ, त्यही भएर छिटै रात पर्छ। 6 पनि बजेको छैन, अरू बेला भने 6 बजी उज्यालै हुन्थ्यो, अहिले चाहिँ रात पर्ला जस्तै छ पुरै। भेट भइसकेको छ। दमक पनि देखेको छुइनँ है। होइन, यस्तो दामी बजारमा चाहिँ लागिसकेछ तिहार। यता पनि छ हाम्रो भाइ, हेलो। अपोजिट बसेर त पुरै टाउको पो देखेर पुरै मोमो पार्टी हुन लागेको छ यहाँ नानाजीको घरमा बनाउँदैछ। नानी हाई हाई भन्नु न यता, हाई। बत्ती खोइ यसको भन्दै घोच्छ। पुरै यहाँ मोमो पार्टी हुन लागेको छ हाम्रो। यहाँनिर पाक्दैछ, पाक्न लाग्यो होला सायद। अब हामी मोमो पकाएर खानेवाला आजको दिनमा नानाको घरमा। हाम्रो काग तिहार आज होइन, काग तिहार चाहिँ मोमो पार्टीबाट सुरु हुँदैछ। मोमो बनाइसकेर पनि यहाँ नाना र बहिनीजीहरू बस्दै हुनुहुन्छ। यहाँ फाइनली बनाइसक्यो, यहाँ पनि सकिसक्यो। एकैछिनमा हामी चाहिँ छिटो खालको बनाएर पुरै यहाँ पनि भरिराखेको छ। अब चाहिँ हामी खान्छौँ फटाफट भाग लाएर। मोमो पार्टी सकेर पनि यहाँ धन्दा चाहिँ घोप्टिसकेको छ। सानो सानो धन्दा पनि गरिसक्नुभयो हाम्रो नानाजीले। अनि यहाँ देखाउँदै हुनुहुन्छ फुलहरू हाम्रो नानाजी।
छैन
यहाँ छ यस्तो धेरै प्लान्टहरू, यस्तो दामी हरियाली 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 छ। बहिनी आँखा आँखामा लाउनु छोडी छोडी चस्मा टाउकोमा लाएर गफ लाउँदै हुनुहुन्छ।
अघाएपछि त के गर्नु त हौ नाना?
अगाएपछि उसले चस्मा चाहिँदैन अरे, त्यही भएर टाउकोलाई लाएर बस्दै हुनुहुन्छ यहाँनिर।
स्याउ बिल्ला नहान्नु।
बिल्ला होइन,
म त खाँदाखेरि त चस्माहरू उयो गर्नै सक्दिनँ हौ।
यहाँनिर छ यस्तो दामी दामी स्नेक प्लान्ट।
ए अघि माथि बाबुले नि
के माग्दै थियो र यसले? कुन फुल?
पहिला तर बहिनी कविता अँ यो खालको त छ नि त मसँग, तर यस्तोहरू रोप्नु चाहिँ यस्तो खालको गमलामा रहेछ है, त्यो लाबरको त पड्का।
यो स्नेक प्लान्ट। 10 बजिसक्यो, 9 बज्न लागिसक्यो। यो बहिनी मेला जाने भनेर त्यहाँ तम्सिँदैछ।
अनि
चस्मा कहाँ? ए टाउकोमै लगाएको रहेछ। आँखामा हुनुपर्ने चस्मा टाउकोमा लाएर अगाएपछि चाहिँ उसले
त्यहाँ बहिनीको जोडी भएको भए चाहिँ नभन न नाना। खोइ हो त कस्तो
चस्मा नलगाए पनि आँखा देख्छ अरे। यहाँ हेर्दै जाने मेला भन्दै केही।
लु जाउँ, जाने भने त म त जान्छु।
यो चाहिँ के हो यस्तो? ओइ नाना, यो के हो? What is this?
होइन नि, किन लानु? लु
यस्तो छ है मसँग त। तेरो यो नानीहरूले मुखमा लायो भने त नि यो त विष पो हुन्छ अरे नि।
केमा लानु?
माथि पठाइदिनुको लागि भाँचेको कि साह्रो ठुलो भएर नि।
20 अनि 21 भयो भने पनि हुन्छ त।
त्यस्तो रेला नगर, सिरियसली पो त, साँच्ची पो त, यो मुखमा कसम पो त।
ओइ साँच्चीकै, अनि किन मार्ने चिजहरू चाहिँ लिएको त हौ?
त्यस्तो छ अरे त, यो त बिख छ अरे त।
यस्तो राम्रो पनि अरे नि त यो प्लान्ट, तर मुखमा बच्चाहरूले मात्रै होइन, ठुलोले पनि लायो भने।
अघि पो यहाँ गाडीले
भाँचेर डुबाएको
पानेर पो छ त्यस्तो कति यो एउटा लिएर त बहिनी चाहिँ
मैले त ब्रस ल्याउनु पनि बिर्सेछु, सम्झिँदै थिएँ।
म त त्यस्तो ब्रसरसहरू त झन् आत्तिएर
फुल चाहिँ हेर न। हजुर भन न।
बल्यो त बल्यो। अँ खै बत्ती गर्दै क्यामेरै घोचिदिन्छ नि।
लु राम्रो
औ आँखाभरि आँसु बनाएर हेर हेर
लु, म त लाज लाग्यो बहिनी।
हेर हेर, आमा चाहिँ लजाएर नि। हेलो भन न, के छ खबर? हात मिलाउन त एकचोटि। अर्को अर्को, ए अँ यो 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 बिर्सेछु पो।
जान्दैन आन्टीले।
आन्टी नै बिर्सिनु भयो।
अर्को अर्को अर्को, ल ल हात मिलाउँ न त।
यो राखेर नानी यसले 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 यसले
लु हौवा गर्नु न,
गुड भनिदेऊ आन्टीलाई।
गुड। हौवा गर्नु न त एकचोटि
हावा गर्दौ, हावा गर्दौ, हावा गर्दौ न।
छिटो। ज्ञानी छोरी हौवा।
बोली आएन है।
खोइ हावा चाहिँ भनेको हौ? हावा खोइ? हाँस्दैछौ कि छैन हौ?
यता त राम्रो निक्लिरहेछ त।
टिकटक चल्दैछ यता हाम्रो, हाँसेर परान परान चल्दैछ यता।
आइ
हाँस है बाँदरमुखीहरू,
सूर्यमुखी भन न हौ बहिनी, कति राम्रो उज्यालो
फुलै फुल
बाँदरमुखीहरूलाई पैसा आएछ।
अनुहार भएकोहरूलाई।
अब टिकटक बनाउनेवालामा नहाँस नि अब चाहिँ साँच्ची। Good morning, next day. बिहानै हामी चाहिँ रेडी भएर जान लागेको छौँ। अब चाहिँ नानाकोबाट खाजासाजा खाएर टक्कै लागि यो यताबाट पो माथिबाट जानु त यताबाट जानुपर्छ त।
होला।
माथि माथि सिरपाल चोक छिर्ने गरी।
यताबाट बाटो छ
अनि कस्तो छैन गर्दैछस् म। अब चाहिँ हामी काँसघारीमा फोटो खिच्नुपर्छ, खिच्दै जाने वाला छौँ।
अनि त्यसमा पुग्नु त देखिन्छ।
छैन है माथि यस्तो दामी आकाश पनि देख्यो, भ्यू चाहिँ एकदम दामी देख्यो, तर ज्यादा अग्लो अग्लो भएछ नि त काँसघारी त।
अनि
फुलेर अहिले चाहिँ पुरै छिप्पिसकेछ, यो फुलहरू झरिसक्न लागेछ।
अब त हिँडेको त हुँदैन।
यस्तो दामी भ्यू चाहिँ देखेको छ यो काँसले गर्दाखेरि हामी चाहिँ पुरै केही देखिँदैन, छलिरहेको छौँ। चराहरू उड्दैछ त। मायालु जोडी कुमकुम है भगाइ लान्छौ कि है। फाइनल्ली काँसघारीमा फोटो खिच्ने सपना पनि पुरा भइसकेको छ।
मैले चाहिँ बोकेको
हामीले फोटो खिच्न पनि भ्याइसक्यौँ। अनि हामी लाग्यौँ अब परतिर पनि फेरि खिचेर जान्छौँ। यही हो बिहान बिहानै गएको फाइदा चाहिँ, दिउँसो गएको भए खिच्न पाइँदैन थियो।
यस्तो दामी है।
यो सुमन लिम्बू भनेको।
सर र हामी चाहिँ खोलाको किनारमा आइसक्यौँ। त्यहाँनिर टिकटक बनाउने कार्यक्रम हुँदैछ भने यस्तो छ। यता यता चाहिँ बाढी आएछ। खोला चाहिँ कस्तो छ नि, तर्नु सकिएन भने त। यहाँनिर घाम आइसकेको छ। अहिले चाहिँ 8 बज्न लाग्यो। खोला चाहिँ यस्तो छ, यतिको रहेछ खोला। अब हामी जान्छौँ खोला तरेर। त्यहाँ पुरा टिकटक बनाउँदै आउँदैछिन् बहिनी। हामी चाहिँ यहाँ माथिबाट सट्टै यता तेर्सो जान्छौँ। घामले पोल्यो। त्यहाँ तल टिकटक सुट भइरहेको छ। म चाहिँ अनि यहाँ शीतलमा आएर बस्दैछु। हामी बिहान मर्निङ वक हुन्छ भनेर बिहानै भन्दा पनि खाजासाजा खाएर हिँडेको। मर्निङ वक त के, यसो र पनि हिँडेरै जाने, हल्का एक्सर्साइज पनि हुन्छ भनेर हामी चाहिँ हिँडेर आउँदैछौँ। आउँदैछौँ होइन, जाँदैछौँ। कस्तो घाम चाहिँ बिहानै चरक्कै घाम लाग्यो। अनि हामी चाहिँ, म चाहिँ शीतलमा बसिरहेको छु। त्यहाँ आन्टी बहिनी चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। अनि अब हामी एकछिन फोटो खिचेर जान्छौँ। कस्तो अप्ठ्यारो गरी म चाहिँ बसिरहेको छु। जाँदैछौँ हामी चारजनाले। अनि कहाँबाट पो झर्नु, ऊ यहाँ झर्ने ठाउँ रहेछ हौ। झरेर खोला तरेर हामी जाने कि माछा मार्दै बस्छ यस्ता बहिनी। तिहारमा खाने मारे
खाँदिनँ त म, किन मार्नु?
मार्न, अँ मार्ने भन नाना, मारौँ भन न।
नानालाई धरिमा।
ओ अब चाहिँ हामी खोला तर्छौँ। खोला छ, खोला।
रथमा स्विमिङ हान्दै जाने बेला रहेछ।
हाम्रो छाया।
हावा गर है खोलालाई। ए हिजो
तरिसक्यौँ हामी।
त्यहाँ चुलामा लाग्छ है।
यता नआउनु, लडिन्छ, हात धुने लु आऊ बिस्तारो। खोला तरिसक्यौँ। कस्तो भाँसिएको बालुवामा त। यस्तो दामी खोला चाहिँ छ।
नपखाल्नु।
जुत्ता पखाल्नु नपखाल्नु आऊ।
पऱ्यो।
कस्तो चप्पल पखालेर बोकेर हिँड्ने बेला भयो त भाइ। भाइ हजुर भन्नु न। लु हेर्नु, हमारा भाइ त नहीं बोलेगा। सर र भ्याक्कु यता जाने हो हामी, यता आउनु, यता यता छड्के छड्के यता जानुपर्छ हौ। सुस्मिता यता हो बोइ। तेरो सर्टको कलर चाहिँ कहिले मिलाउँदैन। हामी चाहिँ खोला तरेर पनि यहाँ माथि आइसक्यौँ। अब चाहिँ बाटैबाट जान्छौँ हामी। त्यहाँ तलदेखि आएको।
रमाइलो हुन्थ्यो, खानेकुरा बोक्यो हिँड्यो।
त्यसरी कास हुँदाखेरि एकचोटि आएर फोटो खिच्ने भन्दै थियौँ त, भन्नेको त सोचेको भएन, तर फाइनली आज फोटो पनि खिचियो बिहान बिहानै।
सोचे जस्तो जिन्दगी रहेनछ।
बाई हाई, यता हेर्नु न, हाई।
हेलो भन न। रिवाज त साह्रै उ भइसकेको छ हौ, घमण्डी घमण्डी भइसक्यो।
हाम्रो भाइको बोली फुटेको छैन, अब बिस्तारै बोल्छ, यति ठुलो भएको छ होइन, रिवाज बोल्दैन। ए हौ, यहाँ चौतारामा त बस्ने ठाउँमा त घाम लागिरहेको छ।
घाम टनक्क परिरहेको छ।